धरान जाँदा बुढासुब्बा मन्दिर नपुग्नुहुने सायद कम नै हुनुहुन्छ होला। पूर्वी नेपालमा रहेको अनेकौं प्रमुख र धार्मिक तीर्थस्थलमध्ये एक बुढासुब्बा मन्दिर पनि रहेको छ। यो मन्दिर धरानको विजयपुरको डाँडामा अवस्थित छ। नेपालका विभिन्न स्थानमा बसोबास गर्ने जाति जनजाति आफ्नो मनोकामना सिद्धिका लागि भाकल गर्ने र सो प्राप्त भएमा पशुबलि चढाउने प्रथा रहिआएको पाइन्छ। विशेष गरी शनिबारका दिन कुखुरा, सुँगुर आदि बलि दिएर पूजा अर्चना गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। बुढा सुब्बालाई हिन्दूहरूले किरातेश्वरको रूपमा पनि पुज्ने गरेका छन्। दन्तकालीदेखि केही पूर्व सेउती खोलाको डिलमाथि रहेको उक्त स्थानमा टुप्पा नभएका बाँसहरू पाइन्छन्, जसलाई बुढा सुब्बाले गुलेलीले मट्याङ्ग्रा हानेर टुप्पामा भाँचिदिएको भन्ने मान्यता राखिन्छ। बुढासुब्बा र उनकी बहिनी सुब्बिनी पहाडमा गुलेली र मट्याङ्ग्राले शिकार खेल्ने गर्थे। एक दिन भुलवश उनीहरूले कागलाई गुलेली ताक्दा बाँसको टुप्पालाई मट्याङ्ग्राले लाग्यो। त्यस दिनदेखि बाँसको टुप्पा बढेन र त्यसपछि विजयपुरमा कहिल्यै काग आएनन्। त्यसका कारण बुढा सुब्बाले शिकार खेल्न छोडे र आफ्नो गुलेलीलाई माटोमा पुरिदिए। त्यसपछि बुढा सुब्बाले त्यही ध्यान गरे जहाँ अहिले बुढा सुब्बाको मन्दिर रहेको छ। उनकी बहिनी सुब्बिनीको मन्दिर पनि छेउमै रहेको छ। बुढासुब्बा मन्दिरभित्र दुईवटा माटाका ढिस्काहरू छन्, जसलाई बुढा सुब्बाको रूपमा पूजा आजा गर्ने चलन छ। ती ढिस्का नै बुढा सुब्बाको समाधि स्थल रहेको मानिन्छ। अर्को किंवदन्ती अनुसार भगवान शिव र देवी पार्वती थेवा सामाङ र युमा सामाङ याक्थुङ राजा र रानीको भेषमा शिकारको क्रममा विजयपुर पुगेका थिए, जहाँ उनीहरूले आफ्नो धनुष अड्काएर तपस्या गरेका थिए। त्यस क्रममा उनीहरूले कलियुगको आगमन भएको महसुस गरे र तुरुन्तै सोही स्थानमा अदृश्य भए। सोही धनुषबाट बिना टुप्पाका बाँसका टुसाहरू उम्रे भन्ने पनि मानिन्छ। यो मन्दिर स्थापना हुनमा निकै किंवदन्तीहरू रहेको छ। मन्दिर आसपासमा भएका बाँसमा पहिला पहिला नाम लेख्ने चलन थियो। बाँसमा नाम लेख्दा प्रेमी प्रेमिकाको माया प्रेम सफल हुन्छ भन्ने किंवदन्ती रहेकाले मन्दिरमा दर्शन गर्न आएका युवा युवतीले बाँसमा नाम लेखेर फर्कन्थे। तर बाँसमा नाम लेख्ने क्रम बढ्दै गएसँगै बाँस मर्न थालेपछि बाँसलाई संरक्षण गर्न मन्दिर समितिले सो कार्यमा रोक लगाएका छन्। अहिले बुढासुब्बा मन्दिरमा पूजा गरी बाँसमा धागो बाँधेको देख्न सकिन्छ। यसरी धागो बाँध्दा प्रेमी प्रेमिकाहरूको प्रेम सफल हुने भन्ने चलन छ। मन्दिर एकदम शान्त र आनन्द वातावरणमा रहेको छ, तर दर्शनार्थीको आउजाउ भने निकै देख्न सकिन्छ। शनिबार बेसी भिड हुने यो मन्दिरले धेरै धार्मिक आस्था बोकेको छ। यो मन्दिरको मुख्य आकर्षण भनेकै त्यहाँ आउने मानिसहरूको इच्छा पुरा गर्ने र सौभाग्य ल्याउने विश्वास गरिन्छ। त्यसैले सबैजनालाई अवलोकन गर्न अनुरोध गर्दै कस्तो लाग्यो भनेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।